हेलो नमस्कार, म नारायण सुवेदी। सधैँ झैँ आज पनि नयाँ भिडियोको साथ तपाईँहरूको नयाँ भिडियोको साथसाथै तपाईँहरूको साथमा आज पनि एउटा नयाँ भिडियो पस्किएको छु। हेर्नुहोला के कस्तो बन्छ, तपाईँहरूकै सल्लाह सुझाव अनुसार नै भिडियो बनाउँदै जानेछु है त। हेरिदिनु होला भन्दै अब मैले कहाँ कहाँ गएँ, के कस्तो ठाउँहरूमा पुगेँ त्यो सब यो भिडियोमा छ, स्किप नगरिकन हेरिदिनु होला। र तपाईँहरूको दिन शुभ होस्। हस् त, तपाईँहरूलाई देखाउनु पाएकोमा खुसी हुँदै ल अब भिडियो स्टार्ट हुँदैछ, हेर्नुहोला। ल सबैजनालाई नमस्कार, शुभ दिन। ल आज पनि अब हिँडिएछ सब तपाईँहरूलाई कहाँ कहाँ पुग्छु त्यहाँ त्यहाँको क्लिपहरू देखाउनेछु। आज म अर्को साइडतिर जाँदैछु। के कस्तो बन्छ भिडियो तपाईँहरू सबैजनाले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अब एक घन्टा जति हिँड्नेछु। बिहानै हिँड्दाखेरि चिसो हावाले आँखामा हाल्ने भएको हुनाले आँखामा अलि आँसु आउँदो रहेछ। यस्तो छ है, यतातिर हेर्नुहुन्छ भने यस्तो छ है, बजार हो सानो। यहाँनिर मेट्रो स्टेसन पनि छ। मान्छेहरू छन् यहाँ। तपाईँहरूलाई पनि यो ठाउँको क्लिपहरू पनि देखाइदिउँ भनेर सबैजनाले हेरिदिनु होला। हिँड्दै हिँड्दै जाँदा कहाँ कहाँ पुगिन्छ। अब अलिअलि चिसो चिसो नि बढ्दैछ है साथीहरू। बाटो घट्नु पर्ला जस्तो छ। ल हेर्नुहोस्, यहाँनिर यो पेट्रोल पम्प हो, पारिपट्टि मेट्रो स्टेसन छ, यो ग्यास स्टेसन भइहाल्यो। यतातिर एउटा मार्केट छ, यो पार्क भयो। यस्तै यतै बाटोहरू गाडीहरू गुडिराखेकै छन्। अब यो साइड आज बाटोको साइड हुँदै हुँदै माथिसम्म पुग्नेछु। यो कता पुगेको हुन्छ तपाईँहरूलाई सब क्लिपहरू जोडेर हालिदिनेछु है त साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है। एकअर्कालाई सपोर्ट गर्ने बानी बसालौँ है साथीहरू। यस्तै छ ल हेर्नुहोस्, हरियाली पुरै बाटो यस्तो छ। यो सल्लोको रुखहरू हरियै हुन्छ, अन्य रुखहरू त पात झरेर सब ठिङ्ग उभिएको मात्रै छ है त। यस्तो छ। ल हेर्नु होला, यस्तो बाटोमा म हिँड्दैछु। अझ यसै यसै हुँदै राउन्ड हान्नु पर्ला आज। यताबाट गएर पुरा राउन्ड हान्ने विचार गरेको छु है साथी। सुनसान छ बिहान, मान्छेहरू त आज त मन्डे हो, मन्डे भएको हुनाले आज काममा जानेहरू निस्किसकेको हुँदैन, अरू त सुत्यो भने चिसो बढिसकेको छ। अब त हात पनि काठिन लागिसकेको छ, चिसो भएको छ। अब आज 5 डिग्री मात्र छ, त्यो भएको हुनाले अलि चिसो चिसै छ है। यस्तो छ। सब आफ्नो आफ्नो रफ्तारमा छन्, साइकल नै चलाइरहेकै छन् साथीहरू। यस्तो साइकल चलाएकै छन्। हिउँ नपरिन्जेल हो, हिउँ परिसकेपछि त अनि चलाउन नि गाह्रो हुन्छ, चलाउँदैन। यतातिर हेर्नुहोस्, यस्तो छ पुरा। यता म यताबाट आएको। यस्तो चाहिँ लाइटिङहरू त हरेक ठाउँमा हो त, बत्तीहरू। हेर्नुहोस्, यतातिर बस्ती छ है पुरा। यता तलपट्टि यता हाइवे छ। यो मान्छेहरू साइकल हिँड्ने बाटो बनाइदिएछ यहाँ। आज म भित्रभित्र हिँड्दैछु। ल हेर्नुहोस्, यतातिरै गाडीहरू दौडिरहेको छ। हाइवे हो यो। हाइवे भन्ने त मतलब यस्तो बाटोहरू हुन्छ। यतातिरै छ यो बस्तीहरू भए, यता पनि बस्तीहरू नै छ है पुरै। है, पुरा बस्तीहरूको उयो छ। अब यसरी हिँड्नु। हेर्नुहोस् कस्तो उज्यालो देखिँदैछ यो। गाडीहरू आफ्नो रफ्तारमा कुदिराखेको भएर देखिराख्नु भएकै छ। म भने हिँड्दैछु यसरी नै। बिहानको सुरुवात यसरी नै गरिनेछ। हरेक दिन बिहान हिँड्ने बानी बसाल्दैछु मैले। त्यो गरेर 1 घन्टा जति हिँड्यो भने फ्रेस हुन्छ। त्यो हुनाले पनि सबैजनाले स्वस्थ कसरी बन्ने भन्ने त्यो गर्नु होला। यहाँ खरायो रहेछ साथी, दौडिँदैछ ती। देख्नुभयो कि देख्नुभएको छैन? कता पुगिसक्यो? ओह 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 ओह, ल दौडिरहेछ, खरायो दौडिरहेछ। ठाउँतिर सबै सल्लाहको रुखहरूलाई हेर्नुहोस्, यस्तो माइला रुखहरू लगाइदिएछ। त्यो हुनाले नि हरियाली देखिनेछ। यो कहिले झर्दैन पात, त्यो हुनाले जङ्गलै जङ्गल हो। यो कस्तो बनेको छ भिडियो यसो कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गर्नुहोला है त। ल अहिले म यस्तो ठाउँमा आइपुगेँ है, पनि पत्थरै पत्थर छ ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा। ए यस्तो छ, तल ऊ छ, अँध्यारो त अँध्यारै छ, अँध्यारोमै खिचेको भएर क्लियर पनि नदेखिन सक्छ, तर हेरिदिनु होला। यस्तो छ, यता खोत छ है, यो खोत हुँदै हुँदै झर्नु पर्ला अहिले आज। यता यो भयो। हरेक दिन हरेक ठाउँको नयाँ नयाँ क्लिपहरू हालिदिनेछु म तपाईँहरूलाई। खाल्टो रहेछ।
कस्तो लाग्दैछ तपाईँहरूलाई यो ठाउँ? मेट्रो पनि चलिरहेको छ। हेर्नुहोस्, यस्तो छ यहाँबाट देखिने दृश्य। तल बाटो, उता मेट्रो गइरहेछ। म अहिले यस्तो जङ्गलमा छु, उज्यालो राम्रोसँग नै भएको छैन। त्यो हुनाले के कस्तो देखिएको छ भिडियो हेर्नुहोला। यस्तो छ है त साथी। यस्तो हावा चलेको छ, हावा चलेको भएर चिसो हावा हल्का छ। यस्तो चाहिँ मेट्रो दौडिरहेछ, हेर्नु होला। बिहान 5 बजेबाटै सुरु हुन्छ मेट्रो। यता बस्तीहरू भइहाल्यो, यस्तो बस्ती छ यता, यता त अब जङ्गल, यहाँबाट तल गएपछि बस्ती छ। त्यो हुनाले तपाईँहरूलाई यसको पनि देखाइदिएँ भनेर लाइटले ल त्यो कस्तो देखिएको छ। ल हेर्नु होला, यो ठाउँ यो लाइटिङ गरेर मैले अहिले लाइटको माध्यमबाट खिचेको छु। ल यस्तो ठाउँमा आइपुगेको छु म। ल है साथी हो, सबैजनाले हेर्नु होला, मर्निङ वाक गर्दै आएको म है त। ल हेर्नुहोस्, यस्तो यो सब जता गयो त्यतै ढुङ्गै ढुङ्गा र यो पहाड जता गयो नि अरू ढुङ्गा मात्रै देखिनेछ। अझ यो ठाउँमा नयाँ नयाँ ठाउँको उयोहरू देखाउँ भनेर उता गयो, उतै माथि छ, हरेक ठाउँमा ढुङ्गै ढुङ्गाले बनेको। ल यस्तो ठाउँमा आजको भिडियो पनि के कस्तो बन्छ हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई सबैलाई यही नयाँ नयाँ ठाउँ पनि देखाउनु हुने र म पनि मर्निङ वाक पनि हुने भएको हुनाले यसरी हिँडेको छु। यो त सबै पुरै जङ्गल देखिहाल्नुभयो, डाँडाहरू यस्तो छ। उज्यालो त राम्रोसँग भयो होइन, तर लाइटिङले अलिकति उज्यालो देखाइरहेछ, अँधेरो नै छ। ल हेरिदिनु होला। अब म यसै यसै हुँदै निस्किने छु। यो ठाउँको पनि अझ हल्का क्लिपहरू लिएर तपाईँहरूलाई देखाउनु भएकोमा खुसी छु। ल के कस्तो ठाउँ रहेछ, सबले कहाँबाट हेर्दै हुनुहुन्छ, माया गरिदिनु होला। अब यसरी नै झर्नु पर्यो, यता त झर्न मिल्ने रहेनछ नि त। राम्रोसँग हिँड्नुपर्छ कि यसो यसै झर्नु पर्यो। झर्न गाह्रो होला जस्तो छ त, ढुङ्गा रहेछ। ल अब भने झरियो, यसो यसो निस्किनु पर्यो भनेको त यता रहेनछ नि त झर्न। हुन्छ, पनि हुँदैन, गाह्रै रहेछ। ल अब भने म झरेर अब बाटोमा आइसकेँ है त। ल अब यो पनि यस्तै हो, म यताबाट गएर उता निस्किनेछु।
र साथीहरू के कस्तो बन्यो देखिहाल्नु भयो, म गएको ठाउँ त्यही हो। ल साथीहरू, म अब यो बाटो हुँदै अब घरतिर हिँड्दैछु। के कस्तो बनेको छ भिडियो, सो लाइक सेयर कमेन्टहरू गरिदिनु होला, माया गरिदिनु होला। यस्तै छ मेरो दिनचर्या। बिहान उठेर एक घन्टा भने पनि हिँडौँ भनेर। तपाईँहरूलाई पनि ठाउँ देखाउनु भयो, म पनि हिँड्न मिल्ने भयो भन्ने सोचको साथ र नयाँ दिनलाई स्वागत गर्दै म यसरी हिँड्दैछु। तपाईँहरूलाई के कस्तो लागेको छ प्रतिक्रियाहरू गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। तपाईँहरूलाई हरेक ठाउँको, हरेक दिन हरेक ठाउँ नयाँ नयाँ ठाउँको बारेमा देखाउने कोसिस त गरिराखेकै छु। र सकभर भएर टाइम मिलेसम्म सबै देखाउने छु। के कस्तो लागेको छ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गरेको छु भन्दै यो भिडियो पनि अब यहीँ अन्त्य गर्छु। सबैको दिन शुभ होस्। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई न्यानो मायाका साथ यो भिडियो यही ल इन्ड गरेको छु। हस् त, हेरिदिनु होला र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियो यही अन्त्य गर्छु। हस् त, नमस्कार, शुभ दिन।